अध्यादेशपछि आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने प्रधानमन्त्रीको विश्वास। ओलीलाई वर्षमानको प्रश्न, यति उम्नी र गिरिबन्धु प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्ने आँट छ। सत्ता गठबन्धन 3 वर्ष चल्ने गगन थापाको दावी। वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको राजेन्द्र लिङ्गदेनको आरोप। मध्यरातको अन्धकारमा बनेको सरकारले अन्धकारमै अध्यादेश ल्याएको सुमना श्रेष्ठको टिप्पणी। 34 जनाको सूचीमा नाम नपरेपछि परराष्ट्र मन्त्रालयले थाल्यो विपिनको रिहाईको पहल। इमेज सहकारीका सञ्चालकसँग मेलमिलाप भएपछि पीडितले पाए 23 करोड रुपियाँ। अरू सहकारीको कहिले हुन्छ फिर्ता, पुरै जानकारी। भेनेजुएलाका राष्ट्रपतिले शपथ गरेकै दिन अमेरिकाले तोक्यो इनाम। पाकिस्तानमा कोइला खानी विस्फोट। पीएलसीको अक्सनमा थपियो सन्दीपको नाम, पर्यो डायमन्ड क्याटेगोरीमा लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सरकारले अध्यादेश जारी गरेपछि विभिन्न विषयमा भएका बहस सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने बताएका छन्। मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आइटीमा गरेको कमाई स्वदेश भित्र्याउन सहज बनाउने कानुन राष्ट्रपति समक्ष सिफारिस गरेको बताए। नेपालमा आइटीको क्षेत्रमा काम गर्नेहरूका लागि केही कानुनी अप्ठ्याराहरू थिए। अब नेपाली IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानुनी रूपमा भित्र्याउन पाउने भएका छन्। प्रधानमन्त्रीले फेसबुकमा लेखेका छन्, हिजोको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आइटीमा रहेको कमाई स्वदेश भित्र्याउन सहज बनाउने कानुन सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ, उनले लेखेका थिए। तपाईलाई सरकारले ल्याएको यो अध्यादेश कस्तो लागेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भ्रष्टाचार, अनियमितता र राज्य दोहनका ठूला प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने बताएका छन्। माओवादी केन्द्र महाभारत गाउँपालिका काभ्रेको दोस्रो अधिवेशनको शनिबार देवी टारमा उद्घाटन गर्दै पुनले भुटानी शरणार्थी प्रकरण, यति उम्नी गिरिबन्धु टी स्टेट जस्ता अनियमितता र राज्य दोहनका घटना छानबिन गर्न संसदीय विशेष समिति गठन गर्नुपर्ने प्रस्ताव अघि सारे। लोकतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र कोही पनि प्रश्नभन्दा माथि हुन नसक्ने भन्दै पुनले प्रधानमन्त्री केपी ओली आफूमाथि सार्वजनिक रूपमा उठेका प्रश्नबारे छानबिनका लागि तयार हुनुपर्ने उनको भनाइ थियो। उनले भने, हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले थालेको भुटानी शरणार्थी प्रकरणबारे के हुन्छ, यति र उम्नी प्रकरणको छानबिन हुन्छ कि हुँदैन? राजतन्त्रमा जस्तो लोकतन्त्रमा कोही पनि विधि र प्रश्नभन्दा माथि हुँदैन। यी सबै प्रकरणको संसदले छानबिन गर्नुपर्छ। केपी ओलीसँग त्यो आँट छ कि छैन, उनले प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले जनता र जनताप्रतिका आवाज दबाएर गर्ने अधिनायकवादी अध्यादेश शासन अस्वीकार्य भएको बताएकी छन्। हिजो बसेको मन्त्रिपरिषद बैठकले आवश्यक कानुनी संशोधन गर्न 3 अध्यादेश ल्याउने निर्णयको विरोध जनाउँदै सुशासन र सेवा प्रवाहका लागि थुप्रै कानुनमा सुधार चाहेको उल्लेख गरिन्। उनले मध्यरातको अन्धकारमा बनेको सरकारले मध्यरातको अन्धकारमा अध्यादेश ल्याएको सामाजिक सञ्जाल मार्फत टिप्पणी समेत गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको टिप्पणी गरेका छन्। पृथ्वीनारायण शाहको यो 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शनिबार काठमाडौँको भृकुटी मण्डपमा जलपान कार्यक्रमको आयोजना गर्दै लिङ्गदेनले नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर अध्यादेश ल्याउने कामले सरकार सर्वसत्तावादतर्फ उन्मुख देखिएको टिप्पणी गरेका छन्। देशलाई अध्यादेशको बाटोतर्फ लैजानुले सरकारको नियत स्पष्ट भएको उनको भनाइ छ। लिङ्गदेनले सरकारले बहुदलीय व्यवस्था र प्रजातन्त्र समेत मास्न खोजेको आरोप लगाउँदै सशक्त प्रतिवाद गर्ने बताएका छन्। त्यस्तै उनले राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा दिनु उपलब्धिपूर्ण रहेको भन्दै अर्को वर्ष सरकार आफैले दिवस मनाउनु पर्ने सुझाव पनि दिए। हमासले इजरायल आक्रमणका क्रममा बन्धक बनाइरहेकाहरूलाई रिहा गर्न कुरा बाहिर आएपछि नेपालले पनि विपिन जोशीको बारेमा चासो लिन थालेको छ। इजरायलसँग युद्धविराम भएको खण्डमा पहिलो चरणमा 34 जना बन्धकलाई रिहा गर्ने भन्दै हमासले सूची सार्वजनिक गरेपछि नेपालले त्यसमा चासो दिन थालेको हो। सार्वजनिक गरिएको सूचीमा विपिन जोशीको नाम नभेटिएपछि परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले स्वयंले उनको रिहाईका लागि पहल थालेकी छिन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले पनि हमासले मुक्त गर्न भनेको 34 जनाको सूचीमा विपिन जोशीको नाम नरहेको बताए। उनले भने बन्धक रिहाईको बारेमा इजरायली सरकारसँग जानकारी लिँदा त्यसमा विपिन जोशीको नाम नरहेको जानकारी गराएको छ। यद्यपि पहिलो यही लटमा नै विपिन पनि रिहा हुन् भनेर हामीले चाहेका छौँ, त्यसका लागि कूटनीतिक पहल भइरहेको उनले दावी गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले र काङ्ग्रेस मिलेर गठन भएका विगतमा सरकारले राम्रो काम गरेको दावी गरेका छन्। विगतमा काङ्ग्रेस एमाले 9 महिना र 1 वर्ष सरकार चलाउँदा गर्व गर्न सक्ने अवस्था बनेको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद समेत रहेका थापाले वर्तमान सरकारको पनि गर्नुपर्ने खालका गर्नुपर्ने आवश्यकता औल्याए। काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सत्ता गठबन्धन आगामी आम निर्वाचनसम्म चल्ने दावी गर्दै थापाले 3 वर्षमा विगतमा चाहिँ जनताका लागि राम्रो काम गरेर देखाउनु पर्ने उनको भनाइरहेको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा बागलुङको ढोरपाट नगरपालिकाका प्रमुख देवकुमार नेपाली र सहकारी पीडितहरूबीच मेलमिलाप भएको छ। पीडितमध्ये 547 जनाले बिगो दावी नगर्ने गरी मेलमिलाप गरेका हुन्। उनीहरूले नेपालीको घरायसी जायजथाबाट पाउनुपर्ने रकम पाएको भन्दै मेलमिलाप गरेका हुन्। उनीहरूको मेलमिलापका लागि जिल्ला अदालत बागलुङले आदेश दिएको थियो। उनीहरूको ठगिएको रकम 23 करोड 75 लाख रुपियाँ रकम घर सारसारमा मिल पाएको भन्दै मेलमिलाप गरेपछि मुद्दामा दावी गरिएको बिगो रकम घटेको जनाइएको छ। जिल्ला न्यायाधिवक्ता पूर्णप्रसाद शर्माले यो मुद्दा नमुना भएको बताएका छन्। नेपाली विरुद्धको ठगी मुद्दा भने यथावत रहनेछ। उनी अहिले पूर्वपक्षका लागि जिल्ला कारागारमा छन्। गएको असोज 15 गते जिल्ला अदालत बागलुङको आदेशले नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न सक्ने गरी सूचना दिनेलाई अमेरिकाले 2.5 करोड डलर पुरस्कार दिने घोषणा गरेको छ। गत शुक्रबार मदुरोले तेस्रो कार्यकालका लागि भेनेजुएलाको राष्ट्रपति पदको शपथ ग्रहण गरेका थिए। भेनेजुएलामा राष्ट्रपतिको कार्यकाल 6 वर्षको छ। उनको शपथ ग्रहण गरेकै दिन अमेरिकाले उनलाई पक्राउ गर्न सक्ने गरी सूचना दिनेलाई पुरस्कार रकम घोषणा गरेको थियो। मदुरो र उनको सरकारका वरिष्ठ अधिकारीहरूले अमेरिकालाई लागु औषध कोकिन आपूर्ति गरेको आरोप अमेरिकाको छ। यद्यपि मदुरोले त्यसको खण्डन गर्दै आएका छन्। उनले अमेरिकाको आरोपलाई साम्राज्यवादी भनेर टिप्पणी समेत गरेका छन्। पाकिस्तानको कोटाटाको सान्जादी क्षेत्रमा रहेको कोइला खानीमा ग्यास विस्फोट हुँदा 4 खानी कामदारको मृत्यु भएको छ। फँसेका 8 जनाको उद्धार गर्ने प्रयास जारी रहेको एआरवाई न्युजले जनाएको छ। एआरवाई न्युजका अनुसार 27 घण्टाभन्दा बढी समयदेखि उद्धार कार्य जारी रहेको छ। अधिकारीहरूले फँसेका खानीमा पुग्न अथक प्रयास गरिरहेका छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरण PDMले खानीबाट थप 3 शव निकालेको पुष्टि गरेसँगै बरामद हुने शवको कुल सङ्ख्या 4 पुगेको छ। घटना बिहिबार स्थानीय समयअनुसार 4 बजेको थियो, जब ग्यास विस्फोटको कारण कोइला खानीको एक भाग भत्किएको थियो, जसमा 12 जना कामदार भित्र फँसेका थिए। अब खेल समाचार। पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा नेपाली क्रिकेटर सन्दीप लामिछाने थपिएका छन्। यसअघि 6 खेलाडी समेटिएकोमा शुक्रबार सन्दीपको नाम थपिएको हो। सन्दीप विदेशी खेलाडी अन्तर्गत डायमन्ड क्याटेगोरीमा परेका छन्। उनले यसअघि सन् 2075 सालमा लाहोर क्वालर्समा PSL खेलेका थिए। यसअघि क्रिकेट किपर ब्याटर द्वय आसिफ शेख र Arjun Sahu, top order batter Dev Khanal तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरे, गुलसन झा र सोमपाल कामी सिल्भर क्याटेगोरीमा परेका थिए। ड्राफ्टमा रहेका खेलाडीहरूमध्येबाट फ्रेन्चाइज टिमको खरिद गर्न सक्नेछन्। खेलाडी छनौट जनवरीतिर तोकिएको छ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।